रासोपाका वरिष्ठ नेता बालेन शाह जो प्रधानमन्त्री बन्ने सपना बोकेर झापा 5बाट चुनाव लड्दैछन्, एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भिड्न गएका उनको सिंङ भाचिन्छ कि जुरो अझै बढ्छ, त्यो चाहिँ फागुन 21 गतेको मतदानपछि आउने मत परिणामले देखाउनेछ। तर प्रधानमन्त्री बन्ने सपना बोकेर हिँडेका बालेन आज जसरी जनताको दैलो दैलो पुगिरहेका छन्, रोड रोडमा झुल्किरहेका छन्, हिजो मेयरको निर्वाचन अघि यसै गरी मतदाताको घर घर चाहारिरहेका देखिन्थे, टेलिभिजनका ढोका ढोका पुगेका थिए। तर जब मेयर भए त्यसपछि उनी मतदाताको घर टेक्ने त परको कुरा, उनीहरू आफ्नै कार्यालयमा आउँदा समेत भेट दिएनन्। उनीहरूको समस्या सम्बोधन गर्न त परको कुरा, समस्या सुन्न समेत समय निकालेनन्। बरु फेसबुकबाटै नेताहरू धम्क्याउने र धमास दिने काम गरिरहे। फोहोरलाई मोहोर बनाउने, काठमाडौँलाई प्रदूषण मुक्त बनाउने, चुड्कीका भरमा काठमाडौँको ट्राफिक जाम हटाउने, पूर्वाधार एम्बुलेन्स चलाउने, वृद्ध भत्ता सहितको सामाजिक सुरक्षा भत्ता होम डेलिभरी गरिने, काठमाडौँ महानगरमा भ्रष्टाचार विरुद्धको विशेष फोर्स बनाउने यस्ता अनेकन बाचा गरेका थिए। टेलिभिजनका स्टुडियो स्टुडियोमा पुगेर आफ्ना योजना र सपना सुनाएका उनले त्यसपछि कहिल्यै मिडियाको फेस गरेनन्। मिडियाको त परको कुरा, मतदाताकै प्रश्न समेत सुनेनन्। ती गरेका बाचाहरू बमोजिम किन काम भएन त्यसको कहीँ कतै कहिल्यै जवाफ दिएनन्। बालेनले महानगरमा हुँदा सुरुवात केही राम्रै गर्न खोजे पनि पछि उनी आफै गुमनाम मात्र भएनन्, एकपछि अर्को विवादमा मुछिँदै गए। उनकै कारण बेरुजुको चाङ लाग्यो, विकास खर्चको अवस्था दयनीय बन्यो। उनकै हटका कारण 3 महिनाभन्दा लामो समय कर्मचारी तलबविहीन भए। कैयौं कर्मचारीले आफ्ना सन्तानको फी तिर्न सकेनन्। दीर्घरोगी, वृद्धा, अपाङ्ग र एकल महिला सामाजिक सुरक्षा भत्ताबाट वञ्चित भए। सुकुम्बासी समस्या समाधान होइन, डोजर लगेर सुकुम्बासी नै तर्साउने हरकत पटक पटक गरिरहे। गरिब लखेटेर गरिबी अन्त्य गर्छु भने झैँ गर्दै काठमाडौँबाट ठेलामा सामान बेच्ने र मकै पोल्ने माथि निर्दयता प्रदर्शन गरिरहे। उनीहरूमाथिको बर्बरता अन्तिम समयसम्म पनि कायम राखे। त्यसो त बालेन मेयर हुँदै गर्दा सुशासन, पारदर्शिता र परिवर्तनको नारा लगाउँथे, जसरी अहिले लगाइरहेका छन्। तर जब मेयर भए उनले पनि उही शैली देखाए, अर्थात् मनपरी खर्च गर्ने। उनले विदेश भ्रमणका क्रममा मात्रै 52 लाख रुपियाँभन्दा बढी अनियमितता भएको आरोप लागेको थियो। आफ्ना आसेपासेको नाममा पैसा खर्चिएको पाइएको थियो। त्यसो त उनले विकासको काममा खर्चिनु पर्ने रकम भने खर्चिन असफल देखिए। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा मुलुकका 6वटा महानगरपालिका मध्ये सबैभन्दा बढी बेरुजु काठमाडौँ महानगरमै देखिएको छ। प्रतिवेदन अनुसार महानगरको कुल 27 अर्ब 52 करोड 44 लाख रुपियाँको लेखा परीक्षण गर्दा 68 करोड 2 लाख रुपियाँ बेरुजु देखिएको छ। मत माग्दा घर घर पुग्ने उनी मेयर भएपछि मतदातासँगै नभेटे जस्तो, मेयर हुनु अघि टेलिभिजनका स्टुडियो स्टुडियो पुगेका उनी मेयर भएपछि मिडियाबाटै भागे जस्तो, मेयर हुनु अघि अनेकन सपना बाँडेका उनी ती योजनालाई लावारिस बनाएर लुके जस्तो, केही गरी प्रधानमन्त्री बनिहाले भने र त्यसै गरी लुके भने जनताले कहाँ खोज्ने? एउटा कर्मचारीको न्युमा इगो साधेर 3 महिनासम्म महानगर ठप्प बनाएका बालेनले त्यसै गरी देशै ठप्प पारे भने मेयर हुँदा देखाएको सनक प्रधानमन्त्री हुँदा पनि देखाए र देशलाई युक्रेन जस्तो भड्खालोमा हाले भने यस्ता अनेकन प्रश्न उनीमाथि उठिरहेका छन्। यो विषयमा बालेनले जवाब दिन समेत चाहिरहेका छैनन्।